नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने हिमाली जिल्ला म्याग्दी नेपालको कान्छो हिमाली जिल्ला हो। देशको सङ्घीय राजधानी काठमाडौँदेखि 281 किलोमिटर टाढाको दूरीमा रहेको यस म्याग्दी जिल्लामा सङ्घीयताको कार्यान्वयनसँगै विभिन्न 6वटा पालिकाहरू गठन भएका छन्। ती पालिकामध्ये म्याग्दीको बेनी नगरपालिका एकमात्रै नगरपालिका हो। साबिकको रत्नेचौर, ज्याम्रुकोट, भकिमली, सिङ्गा, पुलाचौर, अर्थुङ्गे, घतान र पात्लेखेत गाविसलाई समेटेर विभिन्न 10वटा वडा गठन गरी बेनी नगरपालिकाको स्थापना गरिएको छ। जिल्लाको कुल क्षेत्रफलमध्ये 76.25 वर्ग किलोमिटरमा फैलिएको यस नगरपालिकामा विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना अनुसार कुल 32,697 जनसङ्ख्या रहेको छ। बेनी नगरपालिकाले स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, सडक, विकास निर्माण, खेलकुद, सामाजिक सचेतना लगायत विविध क्षेत्रलाई समेटेर आफ्नो विकासको गतिलाई अगाडि बढाएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनी नगरको मूल आधार भन्ने नारासहित बेनी नगरपालिकाले पूर्वाधार क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिएको छ। बेनी नगरपालिकाले नगर क्षेत्रभित्रका 10वटै वडामा सडकको पहुँच पुर्याएको छ। चालु आर्थिक वर्ष 2082/83मा पनि बेनी नगरपालिकाले सडक स्तरोन्नति योजना अन्तर्गत बेनी पुलाचौर र महारानी थान छापा सडकको स्तरोन्नति गरेको छ। यी दुवै सडक खण्डको विभिन्न ठाउँको सडकमा कालोपत्रे, ढलान, नाली तथा पर्खाल निर्माण गरिएको छ। बेनी लभली हिल सडक अन्तर्गत पनि यस खण्डमा सडकको स्तरोन्नति गरिएको छ भने वडाभित्र विभिन्न बस्तीहरूमा समेत शाखा सडकहरू विस्तार गरिएका छन्। जिल्ला सदरमुकाम बेनीको भाइरल रोडमा रेलिङ तथा प्रतीक्षालय निर्माण गरिएको छ भने बेनी अर्थुङ्गे हुँदै घतानसम्मको सडक कालोपत्रे र ढलान तथा स्तरोन्नतिको कार्यमा लगानी गर्नुका साथै आवश्यक समन्वय र सहजीकरण गरिएको बेनी नगरपालिकाले जनाएको छ।
हामीले बेनीको गौरवको योजनाहरू भनेको सङ्घ र प्रदेशले हेर्ने बाहेकका सडकहरूलाई हाम्रा गौरवको योजनाका रूपमा राखेका छौँ। जस्तै बेनी पाखापानी सडक प्रदेशले नै काम गर्ने गरी प्रदेशकै क्षेत्रमा पर्छ भने त्यसपछि हामीले प्राथमिकतामा चाहिँ वडा कार्यालय जाने सडकहरू राखेका हौँ। बेनी लभली हिल भएर ज्याम्रुकोट जाने, बेनी भकिमली सडक, बेनी पुलाचौर सडक जुन वडा कार्यालयमा नपुगेका सडक यति थिए र यी सडकहरूलाई प्राथमिकतामा राखेरै काम गरिरहेका छौँ। त्यसै गरी छापा जाने सडक पनि प्रदेशको प्राथमिकतामा राखेर सम्पूरकमा काम गरिरहेका छौँ। गत वर्ष अब हामी सम्पन्न भुक्तान गर्ने क्रममा छौँ। 1 करोड 75 लाखको ठेक्का लगाएका थियौँ। यो पटक छापासम्म चाहिँ सडक राम्रो गरी छापासम्म सडक पुगेको छ। बेनी पुलाचौर सडक त्यसपछिको प्राथमिकतामा छ। गत वर्ष हामीले 1 करोड 75 लाखको ठेक्का लगाएका थियौँ र यो पटक चाहिँ हामी करिब 4 करोडको ठेक्का लगाउने गरी काममा अगाडि बढेका छौँ र पुलाचौरको वडा कार्यालयसम्म पुगेको छ। यो चाहिँ पर्यटकीय क्षेत्र टोड्के जोड्ने सडकका रूपमा रहेको कारण हामीले टोड्के जगन्नाथको बाटो हुँदै टोड्के जाने बाटोलाई ठेक्का लगाउने गरी अगाडि बढाएका छौँ। बेनीदेखि हामीले अन्य सडकहरू सारेमारे बेनी जुन ढोडेनी बागलुङ भएर जाने सडक छ त्यसलाई पनि प्रदेशको प्राथमिकतामा परेको थियो। यो पटक हामीले बेली ब्रिजका लागि प्रयास गरेर बेली ब्रिज चाहिँ पर्यो, तर त्यहाँको सडकको नाम फेर्ने क्रममा दुईवटा बजेट चाहिँ अर्को सडकको नाममा परेको छ र त्यसलाई रकमान्तरण गरेर मिलाउनु पर्नेछ। 25 लाख रुपियाँ त्यो सडकलाई पनि काम गर्दैछौँ। सडक प्राथमिकतामा छ, तर यो पटक उपभोक्ता मार्फत वा ठेकदार मार्फत गर्ने काममा चाहिँ मूल्य वृद्धिका कारणले चाहिँ केही कामहरू गर्न सकिएन। जस्तै बेनी पुलाचौरसम्मको बिचको भागका मर्मत गर्नुपर्ने सडक, बेनी पाखापानी सडकहरू 3 पटक ठेक्का खोल्दा पनि गर्न सकिएन भने सिँगाको 13.5 लाखको पिच थियो, त्यो पनि तेस्रो पटक ठेक्का खोल्दा पनि ठेक्का पर्न सकेन र यो बाटो चाहिँ अर्को वर्षको लागि सारेर हामीले काम गर्ने क्रममा अगाडि राखेका छौँ।
अब भवनतर्फ बेनी नगरपालिकाले के कतिवटा भवनहरू बनाएको छ, के कस्ता भवनहरू बन्दैछन्, के छ अवस्था?
हामीले कृषि उत्पादनलाई बजारीकरणसँग जोड्ने गरी कालीपुलमा दुई तले घरको ढलान भएका छौँ। करिब 1 करोड हाम्रो त्यहाँ सकिएको छ र यो वर्ष त्यसलाई कार्यान्वयनमा जाने गरी बजेट व्यवस्थापन गरेका छौँ। भकिमलीको स्वास्थ्य चौकी लगभग सम्पन्न गर्ने कन्डिसनमा पुगेको छ। यो पटक पनि बजेट व्यवस्थापन गरेका छौँ र त्यो सकाउने क्रममा छौँ। वडा नम्बर 6 को वडा कार्यालय लगभग सकिएको छ, उद्घाटन पनि भएको छ। त्यहाँ अब वडा कार्यालय पूर्ण रूपमा सार्ने गरी तयारी भएको छ। वडा नम्बर 10 को वडा कार्यालय र सभा हल निर्माण भएको छ। यो पटकै ठेकदार मार्फत हामीले काम सम्पन्न गरेका थियौँ। वडा नम्बर 7 कै पनि हामीले माथिल्लो तलामा हल थपेका छौँ र यो पटक राम्रो हल तयार भएको छ। हामीलाई नगरपालिकाकै काम गर्ने गरी वडा नम्बर 7 को हलमा बनेका छन्। हामीले भवनतर्फ गरिएका मुख्य मुख्य कामहरू यिनी हुन् भने स्वास्थ्य चौकीतर्फ चाहिँ डडुवाको स्वास्थ्य चौकी जुन अलिकति एकान्तमा पर्ने गाउँ छ र पूर्ण गाउँलाई समेत सेवा दिनुपर्छ, त्यो चाहिँ 24 लाखमा ठेक्का खुलेको छ र हामीले ठेकदारलाई अलिकति ताकेता गरिरहेका छौँ र 25 गतेभित्र काम सम्पन्न गर्नुपर्छ भनेका छौँ। आज मात्रै फोन गर्दा अबको 3 दिनमा चाहिँ म छाना चाहिँ लगाइरहन्छु, छाना लगाएँ भने पछि प्लास्टर गर्न सकिन्छ भनिराख्नु भएको छ र हामीले ताकेदा गरिरहेछौँ।
यो धार्मिक क्षेत्रतर्फ गलेश्वर, रामायण पार्क, पुलाश्रम लगायत ढोलठान दरबार यो क्षेत्रमा के छ नगरपालिका योजनाहरू, सडक अब अरू आवश्यक भवनहरूको के कस्तो छ?
अब बेनी नगरपालिकाको महत्त्वको विषय थियो रावण पार्क। रावण पार्कलाई सर्वोच्चले फैसला गरी नाम फेर्नु भनेको छ र नगरसभा मार्फत रावण पार्कको नामलाई परिवर्तन गरेर रामायण पार्क बनाइसकेका छौँ हामीले। त्यो रामायण पार्कमा हामीले निर्माण गरिएका सामग्रीहरूको भुक्तान करिब 1 करोड भुक्तान गर्न बाँकी छ। त्यो भुक्तान गर्ने र त्यसमा चाहिँ वृक्षारोपण गर्ने, हरियाली बढाउने र चमेना गृह र टोयलेट निर्माण गर्ने गरी यो वर्ष बजेट विनियोजन गरेका छौँ भने वडा पालिका र प्रदेश सरकारको गरी हामीले त्यहाँ चनौटेदेखि रावण पार्कसम्म जाने बाटोको लागि चाहिँ यो नयाँ वर्षको लागि बजेट व्यवस्थापन भएको छ। गलेश्वरमा हामीले करिब 65 लाख यो वर्ष र गत वर्ष 30 लाख गरेर 1 करोड करिब को रकममा हामीले ढुङ्गा छाप्ने काम गऱ्यौँ साझेदारीमा गलेश्वर क्षेत्रमा र त्यो ढुङ्गा छाप्ने काम चाहिँ प्रभावकारी भएको छ र त्यहाँको स्थानीयहरूले पनि त्यसलाई एप्रिसिएट गर्नुभएको छ भने यो पटक त्यहाँको पार्कलाई ढलान गर्ने र शब्द स्थललाई व्यवस्थापन गर्ने गरी बजेट व्यवस्थापन गरेका छौँ। अब जगन्नाथ जाने बाटोलाई चाहिँ हामीले यो पटक बाटोलाई चाहिँ थोरै रकम छुट्याएका छौँ, तर जगन्नाथ मन्दिरको लागि भने बजेट व्यवस्थापन गर्न सकिएको छैन। त्यसलाई प्रदेशमा डिपिआर सहित प्रदेशमा माग गरेका छौँ। सम्भवतः प्रदेशबाट अथवा अन्य निकायबाट चाहिँ जगन्नाथ मन्दिरको व्यवस्थापनलाई चाहिँ आग्रह गर्नुपर्नेछ।
चालु आबमा सडक स्तरोन्नति सँगसँगै बेनी नगरपालिकाले भवन निर्माणको कार्यलाई पनि प्राथमिकता दिएको छ। भवनतर्फ बेनी नगरपालिका 5 डडुवामा सामुदायिक स्वास्थ्य केन्द्रको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने बेनी नगरपालिका 8 नम्बर वडा कालीपुल बस पार्कमा कृषिको भवन निर्माणाधीन अवस्थामा रहेको छ। बेनी नगरपालिका 6, 7 र 10 नम्बर वडा कार्यालयको आफ्नै नयाँ भवन बनाइएको छ भने 8 नम्बर वडा क्याम्पस चोकमा भवन खरिद गरी सोही भवनबाट वडा कार्यालय सञ्चालनमा ल्याइएको छ। वडा नम्बर 3 भकिम्लीमा भकिम्ली स्वास्थ्य चौकीको नयाँ भवन बनाइएको छ भने वडा नम्बर 5 को सेताढुङ्गा र 6 नम्बर वडाको थाकन पोखरीमा पनि नयाँ भवनबाट सेवा प्रवाह भइरहेको छ। 9 नम्बर वडामा भने भवनको मर्मत सम्भार गरिएको छ। शिक्षातर्फ जमुना हर्क माध्यमिक विद्यालय अर्थुङ्गेमा नमुना विद्यालय स्थापना र सञ्चालन गर्नका लागि विद्यालय भवन निर्माण गर्नुका साथै योजना कार्यान्वयन गरिएको छ भने अन्यत्र वडाका विद्यालयहरूमा पनि विद्यालय भवन निर्माण, कोठा थप लगायत निर्माण कार्यमा आवश्यक सहयोग गरिएको बेनी नगरपालिकाको भनाइ छ।
स्थानीय सरकारहरूले चाहिँ स्थानीय पूर्वाधार विकास अन्तर्गत जुन स्थानीय तहहरूको चाहिँ मुख्य जिम्मेवारी पनि हो, स्थानीय पूर्वाधार विकासभित्र सडकहरू अनि साना भवनहरू, सिँचाइ कुलाहरू बनाउने अनि झोलुङ्गे पुलहरू अनि त्यसपछि खेल मैदान, साना खेल मैदानहरू लगायतका यस्तै पूर्वाधार बनाउँदै आएको अवस्था हो। र बेनी नगरपालिका हकमा पनि अब हामी एउटा सदरमुकामकै नगरपालिका भए पनि नगरपालिका हुनको लागि चाहिँ आधारभूत सहरी पूर्वाधार जति हुन पर्थ्यो हामी त्यो अवस्थामा अझै पनि हामी ल्याकिङमै छौँ, हामी पुग्न नसकेको अवस्था हो। विशेष गरेर सडक क्षेत्रमा यो आर्थिक वर्षमा हामी सडकको चाहिँ यो कार्यान्वयन मोडालिटी कस्तो छ भने कतिपय हामी अब गौरवका आयोजना भनेर हामी आफै राख्छौँ, कतिपय वडा स्तरबाट चाहिँ सासाना आयोजनाहरू चाहिँ राखिएको हुन्छ र कतिपय चाहिँ हामी ठुला पूर्वाधार सडक पूर्वाधार आयोजनालाई हामी चाहिँ सङ्घ र प्रदेश सरकारसँग यो साझेदारीमा यो समपूरक तर्फका योजना भनेर त्यसरी पनि हामी सञ्चालन गर्छौँ। र यो वर्ष हाम्रो दुईटा प्रदेश समपूरक र सङ्घीय सम्पूरक योजना अन्तर्गत दुईवटा योजनाहरू सञ्चालित छन्। त्यो करिब करिब त्यसको काम सम्पन्न भइसकेको अवस्था छ। सङ्घीयतर्फ हाम्रो यो बेनी पुलाचौर टोड्के सडक छ भने हामी यता प्रदेशतर्फ प्रदेश सम्पूरकमा बेनी यो छापा महारानीथान छापा डाँडाखेत सडक छ। अब यो निर्माण सम्पन्न भइसकेको छ। अब सडक निर्माण हुँदै जाने र त्यसको चाहिँ मर्मतको पाटोहरूको चाहिँ नियमित मर्मत भएन भने सडकले 4-5 वर्षभन्दा बढी चाहिँ दिगोपना रहँदैन। त्यही भएर अलिकति दिगो चाहिँ पूर्वाधार बनाउने र त्यसको नियमित मर्मत सम्भार गरेर सञ्चालन गर्ने अर्को चुनौती छ। अब त्यसको लागि हाम्रो यो मर्मतको अब यो वर्ष हामी चाहिँ अलिकति सडक मर्मत गर्ने भनेर अब यहाँ अब तपाईँ पनि देख्न सक्नुहुन्छ यो बेनी अर्थुङ्गे पुलाचौर सडकमा थुप्रै ठाउँमा चाहिँ अहिले सडक मर्मत गर्नुपर्ने अवस्थामा छ। हामी यो बेनी बजारकै क्षेत्रका पनि कतिपय पिचहरू उक्केको अवस्था छ, त्यसलाई पनि हामी मर्मत गरेर सञ्चालन गर्ने भनेर यो चाहिँ झन्डै झन्डै हामी यो वर्ष 20 लाख जतिको चाहिँ हामी मर्मत प्लस नयाँ केही थप गर्ने भनेर टेन्डर आह्वान गरेका थियौँ। यो बिचमा चाहिँ यो महँगीले गर्दाखेरि कोही पनि प्रतिस्पर्धामा आउन सक्नु भएन र यसले गर्दाखेरि हाम्रो चाहिँ यो वर्षको मर्मतहरू चाहिँ त्यत्तिकै रहेको अवस्था छ। त्यो बाहेक अन्य हामी यो भवनहरू ससाना आमासम्मका भवनहरू, सामुदायिक भवनहरू र त्यस्तै अर्को चाहिँ अब हामी पालिकातर्फकै पनि हामी जस्तो अहिले यो ठुलो खालको भवन आउनेको हाम्रो यो कृषि उपसङ्कलन केन्द्र भनेर भनिरहेको छौँ हामी, यो कालीपुल बजार नजिकै बस पार्क नजिकै छ र त्यो चाहिँ कम्प्लिट भयो भने त्यसलाई हामी चाहिँ कृषि उपसङ्कलन केन्द्रको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने गरी तयार भएको छ। सायद यसको यो आर्थिक वर्षमा अब केही दिनभित्रै त्यो चाहिँ एक लेभलको चाहिँ निर्माण कार्य सम्पन्न हुन्छ। त्यो बाहेक हामी यो रङ्गशाला भनेर हामी यो खुला मञ्चलाई अहिले त्यसको चाहिँ स्तरोन्नति काममै अगाडि बढेको अवस्था छ। त्योबाट पनि केही चाहिँ यो पूर्वाधार कामहरू चाहिँ हुनेछन्। त्यो बाहेक अन्य अब पालिकाले वडा स्तरबाट सञ्चालित ससाना पदमार्गहरू, सडक मर्मतहरू, सडक स्तरोन्नति अनि साँघुरो चाहिँ घुम्तीहरू सुधार गर्ने कुराहरू पनि नियमित रूपमा भएको अवस्था छ। वडा कार्यालय हो। अब यो प्रशासनिक भवन निर्माण गर्ने सन्दर्भमा हामी पालिकाकै आफ्नै भवन आफ्नै जग्गा नभए तापनि हामीसँग यो पुराना र केही चाहिँ नयाँ थप गरेर अहिले चाहिँ अहिले जहाँ हामी बोलिरहेका छौँ त्यो हाम्रो चाहिँ यो ठाउँको जग्गा हाम्रो नभए पनि एउटा खालको चाहिँ बसेर सेवा दिन सक्ने खालको कार्यालय संरचना छ। त्यस्तै हाम्रो प्रत्येक वडाहरूको चाहिँ भवनहरू बनेको अवस्था छ। सबै 10वटै वडाको चाहिँ प्रशासनिक भवन सम्पन्न भइसकेका छन् र त्यसको अहिले चाहिँ यो आर्थिक वर्षमा केही घेराबारहरू, त्यसको स्तरोन्नति, हल निर्माण, त्यसको गेटहरू निर्माण गरेर त्यसलाई सुरक्षित गर्ने, त्यसमा सिसी क्यामेराहरू जोड्ने लगायतका काम चाहिँ भवनका चाहिँ तिनी मर्मत सम्भार कामहरू यो वर्ष भएका छन्। त्यो बाहेक स्वास्थ्य संस्थाहरू हाम्रा साबिकको चाहिँ 7वटा स्वास्थ्य चौकीहरू भवन, त्यसलाई पनि कतिपय हामी तला थप गर्ने, कतिपय सामुदायिक स्वास्थ्य इकाइहरू छन् हामीसँग 7वटा, त्यसमा पनि केही आधारभूत संरचना तयार गरेर त्यो पनि भवन निर्माण काम त्यहाँ पनि भएको छ। अघि जस्तै अब अहिले हामी यो डडुवामा पुलाचौर डडुवा क्षेत्रमा चाहिँ अहिले निर्माण सम्पन्न हुने क्रममा छ, केही ढिलाइ भएको छ त्यसमा, त्यो पनि मलाई लाग्छ छिटै सम्पन्न हुनेछ। त्यो बाहेक चाहिँ अन्य ससाना भवन निर्माण मर्मत काम पनि भइरहेको अवस्था हो।
बेनी नगरपालिकाले व्यक्तिगत घर तथा भवन निर्माणमा नापजाँच र नक्सापास तथा भूकम्प प्रतिरोधी घर र भवन निर्माण गर्ने कार्यमा समेत सहजीकरण गर्दै आइरहेको छ।
आर्थिक वर्ष 82-83 को हामी अन्तिम अन्तिममा छौँ। अब यो आर्थिक वर्षमा चाहिँ ठुला योजनाहरू बेनी पुलाचौर सडक थियो अनि यो बेनी माराथन जाने सडकहरू ठुला ठुला थियो। तिनीहरू चाहिँ अब ठुला ठुला आयोजनाहरू चाहिँ ठेक्का मार्फत कार्य अगाडि बढाइयो। त्यो चाहिँ लगभग अन्तिम चरण भएर भुक्तानी पनि प्रोसेस भइसकेको छ। अरू सानो योजना वडा स्तरीय योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत निर्माण कार्य भएर सम्पन्न भइसकेको छ। अनुमान तयार पार्दादेखि नै हामी वडा स्तरीय र सम्बन्धित स्थानमा गएर अब सम्बन्धित लाभग्राही जो हुनुहुन्छ उहाँहरूसँगै समन्वय गरेर लागत अनुमान तयार गर्छौँ र पछि निर्माण कार्य हुने बेलामा पनि अब नगर स्तरीय अनुगमन समिति छ र अनि हाम्रो शाखाको प्राविधिकहरू प्रत्येक वडामा हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष निगरानीमा निर्माण कार्य भइरहेको छ। कार्य त अब 10वटै वडामा काम भइरहेको छ। अब ठुलो योजनाको कुरा गर्नुहुन्छ भने हामी यो 5 नम्बर वडामा चाहिँ अब सङ्घको समपूरकको योजना थियो, यो 6 नम्बरमा चाहिँ प्रदेशको समपूरक थियो अनि भवनको चाहिँ हामीले कालीपुल कृषि भवन निर्माण गर्दैछौँ। यहाँ खुल्ला मञ्चको हाम्रो आफ्नै आन्तरिक स्रोतबाट पनि काम भइरहेको छ।
बेनी नगरपालिकाले योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि समय समयमा स्थलगत रूपमा अनुगमन तथा निरीक्षण गरी आवश्यक सल्लाह र सुझाव दिँदै आएको छ। यसबाट विकास निर्माणको कामलाई गुणस्तरीय बनाउनुका साथै स्थानीयवासीको चाहना र मागको सुनवाई भएको छ।
धन्यवाद यो प्रश्नको लागि। हामीले अनुगमन समिति छ, त्यसको संयोजक स्थानीय तहको उपप्रमुख हुने व्यवस्था छ। त्यो अन्तर्गत त्यो अनुसार हामीले निर्माणाधीन अवस्थामा जो हाम्रो बजेट विनियोजन अथवा हाम्रो कार्यक्रम पश्चात हाम्रो एउटा प्राविधिक मूल्याङ्कन सहितको जो इस्टिमेट तयार भएको हुन्छ, त्यो इस्टिमेट अनुसार काम भयो कि भएको छैन, त्यो मेटेरियलहरू युज भएको छ कि छैन र सही मात्रामा भएको छ कि छैन भनेर हामीले निर्माणाधीन अवस्थामा अनि हुँदै गर्दा अथवा सम्पन्न भइसकेपछि पटक पटक चाहिँ त्यसलाई अनुगमन गर्ने गरेको अवस्था छ। र सडकको हेर्दाखेरि अहिले धेरैजसो हाम्रा सडकहरू अब स्तरोन्नतितर्फ चाहिँ अब ढलान र कालोपत्रे गर्ने अहिले बेसी अब धेरैजसो सडकहरूको ढलान र कालोपत्रे भएको छ। त्यो ढलान र कालोपत्रेको हामीले पहिला पहिला अब त्यो हामीसँग उपकरणको कुराहरू पनि थिएन। अहिले हामीले कोर कटरबाटै कोर कटिङ गर्ने, त्यसको स्ट्रेन्थ कति छ भनेर नाप्ने कुराहरू हेर्छौँ र भवनमा पनि हाम्रो मापदण्ड पुगेको छ कि छैन, के छ त्यसको चाहिँ भनेर हाम्रो प्राविधिक साथीहरू हामी सँगसँगै हुनुहुन्छ। त्यो उहाँहरूले स्योर गरेपछि अब हाम्रो इस्टिमेट अनुसार छ कि छैन स्योर गर्ने कुरा गरेपछि हामीले त्यसलाई अनुगमन ठिक छ भनेर भन्छौँ। र यदि नभएका कतिपय कुराहरू फेरि पुनः गर्नुपर्ने, केहीको चाहिँ अब त्यो स्ट्रक्चर फालेर अर्को बनाउनु पर्ने अथवा थप त्यो थप गर्नुपर्ने विषयहरू हाम्रो अनुगमनमा हामीले देखेका कुराहरू उठाएपछि उहाँहरूले पछि पनि फेरि काम गरेको अवस्था चाहिँ अहिले पछिल्लो समय छ।
अब हामी त स्थानीय तह आम जनतासँग जोडिएको सबभन्दा नजिकको सरकार भएको हिसाबले पनि सबै कुराहरू उहाँहरूले हामीलाई सेयर गर्नुहुन्छ। कतिपय अब यो हामीभन्दा माथिल्लो निकायबाट आयोजित योजनाहरूको पनि गुणस्तरको कुराहरू पहिला हामी कहाँ ठोक्किने गर्छ होइन, भले हामीले त्यसलाई चाहिँ भनौँ न उहाँसम्म सहयोग के भएको छ भनेर सोध्ने कुराहरू छँदैछ। हाम्रो तहमा पनि गुनासाहरू छन्, नभएका होइनन्, किनभने विकासको हामीले दिगो विकासको कुरा गरिरहँदा हाम्रा सडकहरू दिगो रूपमा भइरहेको छैनन्, पटक पटक भत्किने होइन, बनाएका ढलानहरू चाहिँ जति वर्ष त्यसको आयु हुनुपर्ने त्यो अगावै भत्केका कुराहरू होइन, आम जनताले फेसबुक मार्फत, सार्वजनिक सुनवाई मार्फत विभिन्न अरू समयमा सल्लाह सुझाव दिने विषयमा पनि उहाँहरूले उठाइराख्नु भएको छ। हामीले पनि अनुगमनको क्रममा हेर्दाखेरि अब गुणस्तरको हिसाबले त्यसलाई ठिक छ भनेर भनेका कुराहरू पनि कति 2-4 वर्षपछि फेरि त्यसलाई चाहिँ त्यो भत्किने कुराहरू छन्। यसमा अब आयोजनाको कुरा त एउटा होला, हामीले ल्याब टेस्टका लागि पनि कतिपय ठुला ठेक्काहरू हामीले ल्याब टेस्ट गर्न होइन, त्यसको मेटेरियल चाहिँ के छ भनेर कोर कटर गरिसकेपछि जो ढलान गरिसक्नुहुन्छ त्यसपछि चाहिँ हामीले कोर कटिङ गरेर ल्याब टेस्ट त्यहीँको मेटेरियलै झिकेर हामीले ल्याब टेस्टमा पठाएको अवस्था पनि छ। त्यहाँबाट ठिक छ भनेर आएका कुराहरू पनि गुणस्तरीय नभएका नटिकेका कुराहरू अब हामीले देखिराखेको भोगिराखेको अवस्था हो। यसमा मलाई के लाग्छ भने निर्माण गर्दाखेरिको समयमा मात्र होइन, निर्माण पश्चात पनि आम उपभोक्ताले पनि ध्यान दिने कुराहरू छन्। जस्तो हामीले कतिपय ढलानहरू गरेका छौँ, ढलानको अब यति दिनको म्यादसम्म हामीले त्यहाँ गाडी नचढाउने अथवा त्यसलाई चाहिँ प्रपर पानी दिने भनेर भनेर बाटो रोकिरहेका हुन्छौँ। तर अब कतिपय मान्छेहरूले त्यसैमा गाडी कुदाइदिने, बाइक कुदाइदिने र 1-2 वर्षपछि ती कुराहरू बिग्रिन्छन्। अनि फेरि अब ठेकदारलाई अथवा चाहिँ स्थानीय तहलाई त्यहाँ हेर्ने पदाधिकारीहरूलाई गुनासो गर्ने प्रवृत्ति पनि छ। सबै त्यस्तो त होइन, तर केही केही कुराहरू हामी सबैजनाको चाहिँ साझा प्रयास हुनुपर्छ यो दिगो विकासका लागि भन्ने चाहिँ लाग्छ मलाई। तथा नक्सा शाखा छ हाम्रो, उहाँहरूले चाहिँ अब त्यो पछिल्लो सरकारी मापदण्ड अनुसारका नक्सा पासहरूको विषयमा नक्सा पास हुनुभन्दा अगाडि नै ती कुराहरू चाहिँ समेटिएका हुन्छन्। र बजार क्षेत्रको मापदण्डको कुरा अहिले पछिल्लो समय चाहिँ त्यस्तो छैन। केही पुराना घरहरूको नक्सा पासका सम्बन्धमा गुनासोहरू छन्, नक्सा पास नभएका घरहरू पनि हामी कहाँ छन्, तिनलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामीले अब माथिको ऐनसँग नबाजिने गरी त्यसलाई एउटा कार्यविधि बनाएर गर्ने तयारी गरिरहेछौँ भने अहिले अब सडक बनाउँदाखेरि कतिपय चाहिँ ठाउँमा यो जग्गा दिन्नौँ अथवा हामीले मापदण्ड बढाउन दिन्नौँ भन्ने खालका गुनासोहरू पनि आउँछन्, ठेकदारले काम गर्न नसकेका अवस्था पनि आउँछन्। त्यहाँ हामीले सहजीकरण गरेका छौँ। सहजीकरण गरेर बाटोमा बनेका घरहरू भत्काउनेदेखि लिएर ती कुराहरू चाहिँ भएका छन्। नक्सा पास भवनको सन्दर्भमा हाम्रो शाखा नै छ, शाखाले चाहिँ त्यसको चाहिँ नक्सा पासको विषयमा उहाँहरूले बनाएको नक्सा चाहिँ भूकम्प मैत्री छ कि छैन, हाम्रो चाहिँ यो भित्र पर्छ कि पर्दैन भन्ने कुराहरू उहाँहरूले हेरेर नक्सा पास गर्नुभन्दा अगाडि नै ती कुराहरू चेक जाँच भएका हुन्छन्। र बजारमा बन्ने घरहरू त प्रायः जसो हाम्रो शाखाबाट साथीहरू पनि पुग्ने गर्नुभएको छ। वडाको प्राविधिकले भने वडामै बसेर पनि ती कुराहरू वडा प्राविधिकले पनि निरीक्षण गरिराख्नु भएको हुन्छ। हामीले अब अहिले हामी कस्तो ठाउँमा आइपुग्यौँ भने सबै कुराहरू सरकारले गरिदियो हुन्थ्यो। मेरो बाटोमा मेरो घर अगाडि सानो ढुङ्गा खस्यो भने पनि अब सरकारी डोजर आएर चाहिँ त्यसलाई चाहिँ फालिदियो हुन्थ्यो अथवा सरकारको प्रतिनिधिले चाहिँ त्यसलाई हटाइदियो हुन्थ्यो भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामीले सुधार गर्नुपर्छ। किनभने बजेटको हिसाबले हामीले हेऱ्यौँ भने सबै ठाउँमा बजेट पुग्ने अवस्था छैन। थोरै बजेटले धेरै ठाउँमा काम गर्दाखेरि काहीँ न काहीँ छुटेको बस्तीहरू, छुटेका ठाउँहरू, छुटेका बाटाहरू थुप्रै छन् हाम्रो पालिकाभित्र पनि। र हामी सबैको साझा दायित्व, दिगो विकासको साझा दायित्वमा कतिपय ठेकदारले काम गर्दै गर्दाखेरि चाहिँ अवरोध गर्नेदेखि लिएर होइन, हामीले हाम्रो ठाउँको मर्मत सम्भारमा चाहिँ सबैजनाको अनुगमन हुनुपर्छ। त्यहाँको स्थानीयवासीले पनि औँला उठाउने भन्दा पनि यहाँनिर यस्तो भयो भने रचनात्मक सल्लाह सुझाव दिएर रचनात्मक सहयोग गरेर त्यसलाई चाहिँ सम्पन्न गर्न सकियो भने त्यो दिगो हुन सक्ने सम्भावना देखिन्छ। होइन भने अब यो चाहिँ पालिकाको काम हो, हाम्रो अगाडि चाहिँ राम्रै हुनुपर्छ भन्ने, अनि त्यसपछि धेरै ठाउँमा चाहिँ त्यस्तो अवरोध आएको पनि हामीले महसुस गऱ्यौँ यो वर्ष र ती कुराहरूलाई समाधान गर्ने प्रयत्न पनि गरियो, समाधान पनि भयो। त्यही भएर हाम्रो अगाडि बनेको बाटो ढलान भएको छ भने 1-2 दिन अगाडि हामीले पानी हाल्ने विषयदेखि लिएर होइन, त्यसको चाहिँ सही मेटेरियल युज गर्न चाहिँ अब ठेकदार अथवा जो उपभोक्ता समिति हो उहाँहरूलाई भन्ने कुरादेखि लिएर त्यति मानेनन् भने रचनात्मक सुझाव चाहिँ नगरपालिकालाई यस्तो हुँदैछ है भनेर त्यो हुनुभन्दा अगाडि नै गर्न सक्यो भने ती कुरा चाहिँ सम्भव हुँदो रहेछ। त्यही भएर हामी सबैको साझा प्रयत्न भयो भने यसलाई हामीले गर्न सकिन्छ। यो नगरपालिका बन्नु भनेको यहाँको नगरपालिकाको कार्यालय मात्रै नभएर यहाँको जनप्रतिनिधि मात्रै नभएर आम जनताको चासोको विषय हो। त्यही भएर हामी सबैको साझा मत यसमा हुनुपर्छ भन्ने लाग्छ।
बेनी नगरपालिकाले गरिरहेको विकास निर्माणको कार्यप्रति के भन्छन् त नगरवासी, सुनौ उहाँहरूकै आवाजमा।
बाटो चलाउन लागेको मैले अहिले ट्याक्क चाहिँ 12 वर्ष 6 महिना जति भयो। 12 वर्ष 6 महिनाको पिरियडमा अहिले चाहिँ ढलान भएको छ बाटो। पहिला चाहिँ अब कच्ची बाटो हो, गाह्रो हुन्थ्यो ल्याउन चाहिँ, सुख दुःख ल्याइन्थ्यो। यो गाउँलाई लगभग 4-5 वर्ष पहिला सेवा दिएँ। अहिले चाहिँ तलबाट उठाउँछु, यताबाट जिपहरूले गर्छन्। बाटो चाहिँ सहज छ, ठिक छ, राम्रो छ। यो बाटो बनाएकोमा धेरै धेरै धन्यवाद। थोरै साँघुरो छ, पहल पुगेसम्म अझ थोरै चाहिँ अब ठाउँ ठाउँमा चाहिँ गाडी क्रस हुने ठाउँहरू भइदिए राम्रो हुन्थ्यो। पहिलाको तुलनामा हाम्रो लागि चाहिँ धेरै सहज भएको छ। यस्तो बर्खाको समय पनि यता ठुलो गाडीहरू माथि माथिसम्म आइपुग्छ।
पहिला त अब डिङ्गा डाङ्गा रहेछ, खोम्चा र खोम्ची थियो, कोही ठाउँ लर्किने थियो, लर्केर पानी आउँदा लर्केर उत्तानो पऱ्यो पुल टिमटिम। पछि ढल सोलिङ गऱ्यौँ, ठाउँ ठाउँमा अप्ठ्यारो अप्ठ्यारोमा सोलिङ गऱ्यौँ। सोलिङ गर्दा गर्दा अहिले ढलान भयो, राम्रो भएको छ बाबु।
वडाले धेरै राम्रो काम गरेको छ। बजेट अब ठुलो बजेटको सिलिङ त आएको छैन, तर सानसानो बजेटले हाम्रो यहाँ स्वास्थ्यको भवन 21 लाख 22 लाखमा टेन्डर हालेको, त्यो चाहिँ काम सम्पन्न हुँदैछ, आधा काम भइरहेको छ। हामीलाई स्वास्थ्यको भवनको अति खाँचो थियो, यहाँ चाहिँ त्यो प्रभावकारी काम भएछ। नगरपालिकाले 10 लाख, जिल्ला समन्वयले 5 लाख अनि वडाले 6 लाख गरेर 21 लाखको काम भइरहेछ।
योभन्दा पहिला त अब त्यस्तै थियो, अहिलेसम्म एकदम सुधारिएकै छ। अब हाम्रो यहाँ यी हेल्थ पोस्ट पनि पहिला अब कोठा राखेर गरिन्थ्यो भने अहिले चाहिँ 22 लाखको अब भवन पनि बन्दैछ। त्यसमा पनि नगरपालिकाले यसो बेला बेला अनुगमन गरिदिने अनि गएर हाम्रो यहाँ आर्थिक यो श्रीलङ्का टापु जस्तै छ, यो पहिरो उता पहिरो उता ऊ, यसलाई चाहिँ बेला बेला उहाँहरू पनि आउने घुमफिर गरिदिने, बाटोहरू ट्यागहरू अलिक खुल्ला गरिदिने। अनि अब कृषकहरूले तरकारी उत्पादनहरू अब घर घर सबैका एक घर एक टनेल भनेर गरिराखेको छ। अब टाइममा बाटो नभएको हुनाले यहीँ कुहिएर पनि खेर गइराखेका छन्। यसको पनि व्यवस्थापन गरिदिने। सकभर त मलाई त के लाग्छ भने नगरपालिकाले यो हामीले खेती गरेको तरकारीहरू सङ्कलन गरिदिएर उहाँहरूले त्यसरी वितरण गर्न पाए नि हुने जस्तो नि लाग्छ।
पालिकाबाट पहिला 2 लाख रुपियाँ चाहिँ छुट्टिएको थियो। पछि हामी यो पहरो खन्दाखेरि 6 मिटर हामी उपल्लो बाटो बनाएर जाँदा पैसो नपुगेर अनि नगरपालिकामा 5-7 जना साथीहरू लिएर गइयो। गएपछि 3.5 लाख रुपियाँ थप भयो र उपल्लो खन्दा खन्दै उतापट्टि हेकुलो रह्यो। त्यो हेकुलो चाहिँ नि काट्ने भनेको पैसा पुगेन र छोडियो र यसैमा पनि हाम्रो 20,000 जति घाटा हामी समितिले बेहोरेका छौँ। र यसमा यो जुन हेकुलो छ, यो हेकुलो काट्नको लागि केही रकम थप होस् भन्ने अब आउने बजेटमा र यहाँबाट वार्ड कार्यालय जाने बेनी लब्लिल हुँदै भकुण्डे वार्ड कार्यालय जाने बाटो सबभन्दा बेनी नगरपालिकाको पछाडिएको ठाउँ हामीलाई यो बेनापा 2 वार्ड कार्यालयमा जाँदा सबभन्दा छोटो बाटो र लब्लिलको पदमार्ग जस्तो चाहिँ बेनी बजारको भ्यालीदेखि नि यसलाई चाहिँ अलिकति नगरपालिकाले अहिलेको बजेटबाट अहिले चाहिँ नि बजेट आएको छ, यो बजेटमा चाहिँ नि केही रकम के अरे नगरपालिकालाई चाहिँ नगरपालिकाबाट यो वार्ड कार्यालयमा जानको लागि यसलाई ध्यान पुगोस् सबै नगरपालिकाको साथीहरूसँग भन्ने मैले भन्न चाहन्छु।
म यहाँको स्थानीय बासिन्दा। अरू त मैले केही भन्नु छैन। अब यो बाँकी रहेको चाहिँ पहरोलाई अलिकति ध्यान दिनु पर्यो। जसरी नै यो चाहिँ यो हेकुलो नकाटी नहुने छ, यो काट्यो भने अलिकति त्यहाँ पाटी चरौनीसम्म चाहिँ बाटो फराकिलो हुन्छ है। यसलाई चाहिँ अब नगरपालिकाले ध्यान दियोस् भन्न चाहेँ, अरू खासै केही छैन।
म्याग्दीको एकमात्र नगरपालिका बेनी नगरपालिकाले सङ्घीयता कार्यान्वयन पश्चात आफ्नो 10वटै वडामा विकास निर्माणका कार्यहरूलाई समानुपातिक रूपमा अगाडि बढाउँदै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारलाई मूल आधार बनाई स्वच्छ र समृद्ध नगर निर्माणको दिशामा आफ्नो पाइला चालिरहेको छ। बेनी नगरपालिकाले सीमित स्रोत साधनको बावजुद पनि योजनाबद्ध तरिकाले नियमित अनुगमन र स्थानीयको समन्वयबाट विकास निर्माणको कार्यलाई अगाडि बढाइरहेको छ, जुन कान्छो हिमाली जिल्लाको सन्दर्भमा उल्लेखनीय र प्रशंसनीय मान्न सकिन्छ। यद्यपि दिगो विकासका लागि आगामी दिनमा पर्यटन प्रवर्धन र कृषिजन्य पूर्वाधारमा थप लगानी आवश्यक छ, जसले गर्दा स्थानीयवासीको आर्थिक उपार्जनमा सहयोग पुग्ने भएकाले बेनी नगरपालिकाको ध्यान जान जरुरी देखिन्छ।